र उहाँहरूले आर्थिक, नैतिक, भौतिक रूपमा हामीलाई साथ सहयोग गर्नुहुनेछ, हामी आशावादी पनि छौँ। र पुनः एकपटक आफू क्यानाडियन सिटिजन भए पनि नेपाली लोकगीत सङ्गीत, नेपाली कलाकारितालाई सम्मान गर्दै मुटुमा राख्दै हाम्रो राष्ट्रिय लोकदोहोरी आइडललाई सहयोग गर्नुहुने मुख्य प्रायोजकको रूपमा जोडिनुहुने सिङ्गो बिबिटिएम फाउन्डेसन, त्यसको प्रेसिडेन्ट हाम्रो बुक राइटर स्ट्रङ लेडी हिसेडोमा तामाङज्यूप्रति उच्च सम्मान छ। यसको आधिकारिक जानकारी हामी पुनः पछि पनि हामी गराउने।
यसलाई केही न केही परिमार्जित पनि गरेर एउटा दोहोरी गीत प्रतियोगिताको आयोजना गर्दैछौँ। र हामीले यो सपना चाहिँ नेपालमा राष्ट्रिय लोकदोहोरी प्रिमियम लिगको सपना देखेर यो पहिलो चरणको यो छनौट प्रतियोगिता हो। यहाँहरूले देखिरहनु भएको छ, साहित्य समाजले पहिला पनि डेउडा प्रतियोगिताहरू, भाषा साहित्यका थुप्रो संस्कृतिका कार्यक्रमहरू, थुप्रो चिजहरू गरिरहेको बखतमा यसपटक हामीलाई एउटा फाउन्डेसन, जो बिबिटिएम फाउन्डेसन, जसले नेपालका थुप्रै सामाजिक कार्यहरू चाहिँ गरेको एउटा संस्थाले हामीलाई मुख्य प्रायोजन गरिरहेको बखतमा, थुप्रै त्यस्ता सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहेको बखतमा, विदेशबाट पनि हामीलाई सरसहयोग गरिरहनु भएका बखतमा, थुप्रो गाउँपालिकाहरू, नगरपालिकाहरू, स्काई ब्याङ्कवुड, सूर्य पेन्ट जस्ता संस्थाहरूले हामीलाई थुप्रो सहयोग गरिरहेको बखतमा यो एउटा कार्यक्रमको आयोजना गरौँ भनेर जेठको 26, 27 र 28 गते नेपालभरिका दोहोरी साँझमा काम गर्ने र कहीँ बाहिर हुनुहुन्छ विशेष परिस्थितिले, तर हामीले एउटा परिधि चाहिँ के बान्यौँ भने वास्तवमा धेरै कलाकारहरू बाहिर रहे पनि दोहोरीको मूल जरो चाहिँ दोहोरीमै कर्म गरिरहेका मान्छेहरू चाहिँ धेरै दोहोरी साँझमा हुनुहुन्छ। तपाईँहरूलाई म उदाहरण दिन चाहूँ, एउटै काठमाडौँको नगरकोट दोहोरी साँझ, एउटै गाभ्रिसे दोहोरी साँझ, एउटै तपाईँको चाहिँ दरबार रोधी क्लबमा एउटै दोहोरी साँझमा 15वटा चाहिँ टिम हुनुहुन्छ, 15वटा चाहिँ समूह एउटै दोहोरी साँझमा काम गरिरहनु भएको छ। त्यो भएर त्यो एउटा चाहिँ दोहोरी प्रतियोगिता चाहिँ आयोजना गरेर त्यो छनौट चरणमा जम्मा जम्मी 16जना उत्कृष्ट गायक 8जना र गायिका 8जनालाई छनौट गरेर दोस्रो चरणमा लोकदोहोरी प्रिमियम लिग 2082को आयोजना गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले जानकारी पनि गराएका छौँ, प्रचार प्रसार गरेका छौँ, पोस्टरबाट प्रचार प्रसार गरेका छौँ, थुप्रै यहाँबाट जानकारी गरेका छौँ। प्रथम पुरस्कार एउटा 2 पाङ्ग सवारी साधन मोटरसाइकल, द्वितीय पुरस्कार 2 पाङ्ग सवारी साधन स्कुटी र यसचोटि हामीले विजेता र उपविजेता मात्रै गरायौँ। अन्य 10 विधामा उत्कृष्ट गायक, उत्कृष्ट गायिका, अनुशासित वेशभूषा, अनुशासित गायक, अनुशासित गायिका गराएर नगद राशि सम्मान पनि उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने एउटा जमर्को गरेका छौँ। स्वाभाविक रूपमा चुनौती पनि छ। एउटा कार्यक्रम सामान्य रूपमा गर्दा पुरस्कार खर्च मात्रै करिब करिब 7 लाख रुपियाँ लाग्छ। हामीले नाचघरमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ, 3 दिनको करिब करिब 3-4 लाख हल भाडा लाग्छ। त्यसमा 3-4 दिन वाद्यवादनका खर्चहरू छन्, 3-4 दिन प्रतियोगीलाई चाहिँ बस्ने व्यवस्थाका खर्चहरू छन्, 3-4 दिन निर्णायकका खर्चहरू छन्, सम्मानपत्रहरूका खर्चहरू छन्, प्रचार प्रसारका खर्चहरू छन्। तर हामीले यो एउटा ऐतिहासिक रूपमा यसरी यो कार्यक्रम आँटौँ। एकजना दोहोरी कलाकारले जसले सङ्घर्ष गरिरहनु भएको छ, उहाँले पनि एउटा पुरस्कार राशि मात्र हेर्न एउटा नयाँ चिजको सुरुवात गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरू सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरू सबैको हामी सहयोग पनि अपेक्षा।
अब यो दोहोरी गीत आइडल गरेपछि त्यो दोहोरी गीत अलिक फराकिलो बन्ने अपेक्षा कतिको राख्नु भएको छ? यसको उद्देश्य चाहिँ ठ्याक्कै के रहन्छ? एउटा जस्तो कुनै पनि कार्यक्रमको एउटा उद्देश्य हुन्छ नि त, होइन?
फराकिलो त दोहोरी यसै पनि फराकिलै छ। राष्ट्रिय लोकदोहोरी दोहोरी प्रतिष्ठान नेपालले पनि एउटा रनिङ सिलको आयोजना गरिरहेको छ विगत दशौँ वर्षदेखि। मैले अघि पनि भनेँ, बागलुङ कालिका चैत दसैँ गुठी व्यवस्थापन समितिले नै प्रत्येक वर्ष ठुलो राशि राखेर एउटा कार्यक्रम आयोजना गर्छ। चाहे दोलखा महोत्सवमा अस्ति भर्खरै मात्रै भएको कार्यक्रम पूर्वतिर, चाहे धनगढीको सेरोफेरोतिर भएका प्रतियोगितात्मकहरू सुदूरपश्चिमतिर दोहोरी त्यसै पनि फराकिलो भएको छ। प्रतियोगितात्मक दोहोरी धनगढीमा महेन्द्रनगरमा दोहोरी गीत आयोजना हुनु त्यो पनि फराकिलो हो, जहाँ डेउडालाई अलि माथि प्रायोरिटीमा राखिन्छ, दोहोरीलाई अलिकति एक स्टेप पनि राखिन्छ। तथापि पनि अब सुदूरपूर्वका काठे भाकाहरू तपाईँको त्यहाँ चाहिँ, तर प्रत्यक्ष लाइभ दोहोरी चाहिँ गण्डकी धौलागिरी मात्रै नभएर फराकिलो त यसै पनि छ। तर प्रतियोगितालाई मागलाई हामीले अलिकति व्यवस्थित मर्यादित पनि छ। तर एउटा लोकदोहोरी गाउने भाइ बहिनीहरूलाई जति सक्यो खेलाडीहरूको प्रतियोगिता भयो भने खेलाडीको विकास हुने हो, अब अन्य अन्य चिजको प्रतियोगिता भयो भने त्यो प्रतियोगिता खेलेर आउने हो। यसले पनि यो प्रतियोगिताले पनि कम्तीमा अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, कार्यक्रम निर्देशकज्यूले, कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, हाम्रो उपाध्यक्षज्यू प्रतिष्ठानको उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ। उहाँ पनि थुप्रो प्रतियोगिता भिडेर चाहे टुबोरदेखि लिएर चाहिँ प्रतियोगिताहरू भिडेर प्रथम द्वितीय तृतीय हुँदै आउनु भएको व्यक्तित्व हुनुहुन्छ। यसमा चाहिँ हाम्रो उद्देश्य चाहिँ बिस्तारै बिस्तारै अलि फड्को मारौँ, अलिकति एउटा दोहोरी गायकले पनि एउटा गाडीसम्म चढाउन सक्ने सपना बोकेर हिँडौँ, एउटा चाहिँ ओहो एउटा दोहोरी गायकले पनि गीत गाएर पनि एउटा कम्पिटिसन लड्नु एउटा गाडी चढ्न सकिने रहेछ, एउटा मोटरसाइकल चढ्न सकिन्छ, स्कुटी चढ्न सकिन्छ, एउटा चाहिँ गीत रेकर्ड गर्न सकिन्छ। अहिले तपाईँलाई म भनौँ एउटा सामान्य रूपमा एउटा कलाकारलाई काठमाडौँमा आएर गीत रेकर्ड गराउनलाई पनि त एउटा चुनौती नै छ, तर हामी एउटा गीत पनि रेकर्ड गरिदिउँ भन्ने विषयले अलि यसको चाहिँ जति जति प्रतियोगिता भयो यसको दायरा त अलिकति फराकिलो नै हुने हो। लोकदोहोरी प्रतियोगिताको अलिकति चाहिँ व्यवस्थित, मर्यादित र अलिकति दायरा फराकिलो गराउन यो कार्यक्रमले टेवा पुर्याउँछ।
नन्दकृष्ण दाइलाई एउटा प्रश्न, तपाईँ सल्लाहकार भएको नाताले दोहोरी छाडा भयो, बिग्रियो बिग्रियो भनिरहेको बेलामा के साँच्चै आइडल हुन्छ त यो? के लाग्छ, आइडलले बन्ला?
यस्तो हो, हामीहरू कुन समाजमा जन्म्यौँ त्यो समाजले ज्यादै ठुलो प्रभाव पार्छ। हेर्नुहोस्, हामी कुन परिवारबाट यहाँ हुर्केर आयौँ त्यो परिवारको ज्यादै ठुलो अंश रहन्छ। यो लोकदोहोरीमा चाहिँ हाम्रा आदरणीय पूर्व साथीहरू र वर्तमान साथीहरूले छाडा शब्द प्रयोग गरेको त्यस्तो लाग्दैन, तर बाहिरीबाट आएर अथवा अपरझट केही कमाउ धन्दामा लागेका व्यक्तिहरूले अलि सस्तो लोकप्रियता हासिल गर्नको लागि त्यस्ता शब्दहरू प्रयोग गरेको यताकता सुनिन्छ, देखिन्छ। तर वास्तविक लोकदोहोरी गायक, वास्तविक लोक संस्कृतिमा लागेको मान्छेले छाडा शब्दहरू प्रयोग गरेको हुँदैन। जस्तो उदाहरणको लागि पाइन खबर पनि त सवाल जवाफमा आधारित छ नि, जुन हरिदेवी कोइरालाले गाउनुभएको छ, त्यो शब्द सुन्दाखेरि, त्यो लय सुन्दाखेरि ओहो, त्यो करुण रसमा आधारित ती गीतहरू मन नपराउने को होला त? त्यसैले बुझेको बुझक्कड कलाकारले गाएका गीतहरूमा छाडापन हुँदैन, मौलिकपन हुन्छ, भाषाको कुराहरू हुन्छ, त्यसमा सभ्यताका कुराहरू हुन्छन्। तर त्यो बाहेकका मैले अगाडि निवेदन गरेँ, छिट्टै पैसा कमाऊ, लोकप्रियता हासिल गरौँ भन्ने समाजमा केही त्यस्ता व्यक्तिहरूको उपस्थितिले यस्ता कुराहरूलाई छोएको छ, जुन यहाँले छाडा शब्द प्रयोग गर्नुभयो त्यो यताकता सुन्नमा आएको छ, तर वास्तविक कलाकारले त्यस्तो गर्दैन
त्यही त, यो राष्ट्रिय दोहोरी गीत आइडल भनेर टाइटल दिएको छ, यो आइडल नै बन्छ कार्यक्रम भन्ने लाग्छ लाग्दैन भने?
मलाई लाग्छ। किनभने यो आइडियल यति डेडिकेटेड भएर हाम्रा साथीहरू लाग्नुभएको छ, उहाँहरूको जुन उमङ्ग जोस छ, जस्तो सांस्कृतिक समाज नेपालको दर्ता भएको एक वर्षभित्रमा उहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द जस्तो साहित्यको एउटा प्रखर व्यक्ति जसले मदन पुरस्कार प्राप्त गर्नुभयो नि, हो त्यस्तो व्यक्तिसम्मलाई मञ्चमा उतार्नुभयो। हजारौँ हजार सांस्कृतिक कर्मीहरू, साहित्य अनुरागीहरू, तपाईँहरू जस्ता असल असल पत्रकार साथीहरूले सबैले त्यो ठाउँलाई माया गर्नुभयो, साथ दिनुभयो।
जस्तो
त्यसैले मलाई विश्वास छ यो कार्यक्रम अलि दुःख हुन्छ, बेग्लै कुरा हो, तर सफल हुन्छ बाबु, बिल्कुल सफल हुन्छ।
अघि हजुरले भन्नुभएको थियो नि दुई तिनजना व्यक्ति चाहिँ मलाई मन पर्दैन भन्नुभएको थियो, को व्यक्ति चाहिँ तपाईँलाई मन नपर्ने हो? नाम पनि खुलाइदिनु न।
म ठ्याक्कै उहाँहरूसँग मेरो कुनै सान्निध्यता त छैन, तर यति हो कि जसले वाक स्वतन्त्रतामाथि बिर्को लगाउने काम गर्छ।
यत्तिकै त मन नपर्ने भन्ने हुँदैन नि त, केही न केही रिजन त हुन्छ मन नपर्नुमा पनि। तर तपाईँलाई चाहिँ किन मन परेन र इन्डस्ट्रीभित्रकै व्यक्ति हुनुहुन्छ कि अथवा इन्डस्ट्री बाहिरको हुनुहुन्छ कि?
म मात्रै होइन, बाबुले यो कुरा याद गर्नुभयो गर्नु भएन, म मात्र होइन, 46 सालको जनआन्दोलन दबाउनको लागि, 42 सालको जनआन्दोलन दबाउनको लागि, 35-36 सालको विद्यार्थी आन्दोलन दबाउनको लागि विशेष भूमिका खेल्ने त्यस्ता पात्रहरूलाई म चाहिँ मन पराउँदैन। प्रश्न कुरा हो
उहाँहरू इन्डस्ट्रीभित्रकै हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
होइन, त्यो धेरै परको कुरा हो, धेरै पर। यहाँभित्र त सबै मलाई लाग्छ यो समूह भनेको परिवर्तनकारी समूह हो। यो समूह भनेको लोकतन्त्र प्राप्तिको लागि यो हाम्रा भाषा, साहित्य, कला, दोहोरी गीतलाई स्थायित्व गर्नको लागि बाबु धेरै दुःख गरेका मान्छेहरू
राजनीतिक।
तर यो राष्ट्रिय दोहोरी प्रतियोगिता भन्दै गर्दा यहाँभित्र राजनीति घुसाउँदा पनि अलिकति मजा आएन नि त।
हुँदैन। मैले यो भन्न खोजेको कि लोकतन्त्र नभइकन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भनौँ न वृद्धि विकास पनि हुँदैन। कलाकारहरू यसरी हजुरहरू सँगै आउनुभयो नि, यसरी आउन पनि सक्नुहुन्न, त्यो त प्रत्यक्ष भोगी म छु।
जस्तो दोहोरी साजहरूतिर पनि एकदमै छाडा प्रविधिहरू देखिरहेको छौँ कि हामीले, छोटा कपडा लगाउने होइन। अब लोकदोहोरी भनेको त विशुद्ध लोकसङ्गीत हो नि त होइन, यसलाई त हामीले जोगाउनु पर्ने हो। कपडा छोटा लगाउने, अब हिन्दी गीतहरूमा नाच्ने होइन, त्यो प्रविधिहरू धेरै देख्दो रहेछ।
सबैजना यहाँ आइडल हुनुहुन्छ, यो कुराहरूलाई चाहिँ रोक्न सकिन्न?
रोक्न सकिन्छ।
हो के
यो चाहिँ यही एउटा प्रयासको रूपमा हामीले लोकदोहोरी आइडल गर्न लागेको। हजुरले गर्नुभएको प्रश्न दोहोरी साँझभित्र पनि जुन खालको प्रवृत्ति छ, आफै मात्र संस्कृति लोकगीत हो, तर यसैको एउटा प्रयास चाहिँ लोकदोहोरी आइडल हुन्छ, जहाँ चाहिँ लोकदोहोरी गीत गाउने कलाकारहरूले पुरस्कार राशिको रूपमा मात्रै नभएर एउटा जुन सबै दोहोरी साँझहरू आए पछाडि हामीले त्यहाँ संस्कृति के हो भन्ने कुरा चाहिँ विषयवस्तु अन्तर्गत पनि धेरैवटा चिजहरू गर्न सकिन्छ।
रोकिन्छ जस्तो लाग्छ अमृत दाई तपाईँलाई?
रोक्नुपर्छ भन्ने हो, रोकिन्छ कि रोकिन्छ?
पर्छ मात्र, तर रोक्ने कहिले त?
यसो छ,
ओहो, कडा प्रश्न आयो बहिनीको।
दोहोरी साँझभित्र यस्तो हुन्छ, अनि स्टुडियोभित्र यस्तो हुन्छ, अनि फलानु बाहिर यस्तो हुन्छ भन्ने कुरा पत्रकारिता पनि त्यस्तो चल्छ। सबै पत्रकारहरूले पत्रकार महासङ्घकै अवधारणाभित्र रहेर न्युज लेख्नुहुन्छ त? लेख्नुहुन्न नि त।
हो,
पत्रकार महासङ्घले एउटा नीति बनाएको होला, सञ्चार मन्त्रालयले एउटा नीति बनाएको होला। दोहोरी साँझ भनेको व्यवसाय गर्ने ठाउँ हो। व्यवसाय गर्ने ठाउँमा कतिपय कुरा व्यावसायिकभित्र मर्यादित रहेर अब भोलि दोहोरी साँझभित्र गीत गाउने त्यहाँ रक्सी खान पाइन्छ त भनिदिनु होला, नामै त दोहोरी साँझ होइन। दोहोरी साँझ भनेर गीत गाउने त्यहाँ चाहिँ मादल के अरे दौरा सुरुवाल नलाएर दोहोरी गाएर के अरे मादल बजाउन पाइन्छ त भन्ने कुरा होला।
रमाइलो साँझ।
त्यो फरक पाटो हो। तर यति हो, दोहोरीका विभिन्न एउटा चरणहरू छन्, एक थरी चरणहरू छन्। दोहोरी प्रतियोगितात्मक दोहोरी गाउने एउटा चरण छ, अर्को दोहोरी रेकर्डिङका माध्यमबाट दोहोरी गाउने चलन छ, अर्को अघि आदरणीय दाजीले भने चाहिँ जति कुरा स्वतन्त्रता हिसाबले 2046 सालपछि भन्न पाइएको छ त्यति कुरा पहिला पाइन्थेन होला। अहिले मैले दाइलाई किन रातो कपाल बनाएको भनेर भन्न पाउँछु, अभिभावक हुनुहुन्छ तर रातो कपाल किन बनाएको भन्न पाउँछु, व्यक्तिगत स्वतन्त्रता यही दोहोरीमा पछि आएको होला। यी सबै कुराको आइडियल चाहिँ लोकराजजीले भने चाहिँ, तपाईँले भने चाहिँ यी सबै कुराको आइडियल चाहिँ यो किन बन्छ भने पहिलो कुरा हामी यसलाई विषयवस्तु दिएर गाउन लाउँछौँ, यो विषयवस्तुभित्र प्रतियोगिता हुने भएको कारणले पनि त्यसै पनि यो आइडियल बन्छ। अर्को कुरा हाम्रो उद्देश्य चाहिँ के हो भने प्रतियोगिता त धेरै भए तर सांस्कृतिक समाजले गरेको यो लोकदोहोरी प्रिमियर लिगको छनौट प्रतियोगिता चाहिँ असाध्यै उत्कृष्ट थियो, योबाट चाहिँ धेरै कुरा सिक्नुपर्छ है भन्ने चाहिँ हामी बनाउँछौँ।
चन्द्र दाई तपाईँको पालामा पनि यस्तै थियो दोहोरी साज?
यस्तो दोहोरी साज भन्नाले होइन, दोहोरी साज यस्तो छ, म काठमाडौँमा दोहोरी साजमा मेरो हाम्रो जेनेरेसन आउँदाखेरि बसेर गाउने चलन थियो, केही समय बसेर गाउने चिजलाई परिमार्जित भएर उठेर गाउने चलन छ।
जस्तो अहिले छ नि त्यस्तै नै थियो।
तपाईँले भने चाहिँ आजका मितिसम्म मैले मिनिस्कर्ट लाएर स्टेजमा दोहोरी गाएको चाहिँ देखाएको छैन है।
मैले देखाएँ भने चाहिँ
त्यो देखेको मैले चाहिँ देखाएको छैन, नत्र त्यस्तो फोटोहरू आउँथ्यो होला। दोहोरीमा डान्सहरू गर्ने, गीतलाई गलत तरिकाले बुझ्ने स्टेजमा चाहिँ केही कुराहरू पहिला देखियो, तर म लोकदोहोरी गायिका हुँ भनेर के अरे चाहिँ मिनिस्कर्ट लाएर चरी भयो आउँथ्यो उडेर घुम्दै टेढो भयो भनेको चाहिँ मैले देखाएको छैन दाइ होइन। नेपालमा चाहिँ त्यो परिवेश चाहिँ आउनु दिन हुँदैन होइन। त्यो कुरालाई पनि हामीले भन्यौँ नि बिस्तारै होइन, ती कुराहरूलाई पनि केही चिजहरूले मानव केही गीतले बोलेका भावहरूमा अभिनय गर्दा लाइने ड्रेसहरूलाई ती चिजहरूलाई पनि धेरै परिमार्जित गरेर फराकिलो गराएर यहाँहरूले बुझिदिनु हुँदैन।
दोहोरीमा नाच्ने कसैले गाल धर्ने।
समग्र रूपमा यो प्रतियोगिता नेपालमा भएका प्रतियोगिताहरूमध्येमा चाहिँ एउटा फरक खालको प्रतियोगिता चाहिँ हुन्छ।
यहाँले भन्नुभयो अघि विषयवस्तु दिन्छौँ प्रतियोगीहरूलाई भनेर, विषयवस्तु तपाईँहरूले दिने, उहाँहरूले चाहिँ मातृभाषामा गाउन चाहेपछि दिने कि नदिने?
यो चाहिँ
यो चाहिँ अब यस्तो छ, अब आजसम्मको इतिहासमा चाहिँ मातृभाषामा दोहोरी गाएको खासै हामीले देखेका छैनौँ होइन।
किनभने यो त आइडल हो नि।
आइडल हो, आइडलमा चाहिँ अब यसको प्रिमियर लिगमा हामी फेरि पछि सल्लाह गरेर यसको बारेमा विशेष छलफल गर्न चाहिँ सकिन्छ, तर अहिले जुन छनौट चरणमा चाहिँ नेपाली भाषामै गाइन्छ।
यो प्रतियोगिता हो, प्रतियोगिता भएको हुनाले नेपाली भाषामै गाउनुपर्छ।
र
त्यसमा दोहोरी प्रतियोगिता नेपाली भाषामै रहनुपर्छ। आफ्नो आफ्नो भाषाहरू लोकगीतमा कसैले एकल प्रतिस्पर्धा गर्दा त्यो जो एकल लोकगायनमा चाहिँ त्यो आफ्नो भाषाभाषीको सम्भव हुन सक्ला, तर यो दोहोरी प्रतियोगिता भएको नाताले केटाले आफ्नो भाषामा गाएर अर्को केटीले पुरुषले चाहिँ फेरि गाउन त्यो भाषा जानेन भने त अनौठो विषय हुन्छ। त्यही भएर प्रतियोगितात्मक कुरालाई चाहिँ हामी नेपाली भाषा।
अर्को एउटा चाहिँ हजुरले नसोधे पनि मैले जानकारी गराउनु पर्ने कुरा चाहिँ जस्तो 2082मा चाहिँ नेपाल सरकारले भ्रमण वर्षको रूपमा विभिन्न ठाउँहरूमा काम गर्दैछ, त्यसको जुन हामीले फाइनल चाहिँ नगरकोटमा गर्दैछौँ भन्ने जुन प्रसङ्ग छ, यो चाहिँ अस्ति भर्खर मात्रै सम्माननीय राष्ट्रपतिज्यू आएर उद्घाटन गर्नुभएको छ नगरकोट भ्रमण वर्ष 2082 भन्ने। त्यही भ्रमण वर्षको सिलसिलामा फाइनल गेम चाहिँ त्यहीँसँग भ्रमण वर्षसँग जोडिएका नगरपालिका, विशेष त मण्डन मध्यमपुर अनि चागोनारायण नगरपालिका र बनेपा नगरपालिका, यी तिनवटा नगरपालिका मिलेर चाहिँ त्यो अन्तिम फाइनलको तयारी चाहिँ उहाँहरूले गर्ने हो। सबैलाई नगरकोटमा भ्रमण वर्षमा स्वागत पनि गर्ने कार्यक्रम भएको कारणले यो चाहिँ मैले